नेकपा एकीकृत समाजवादीले महाधिवेशन सम्पन्न गरेको एक महिना पूरा भइसकेको छ। अध्यक्ष, सम्मानित नेता र महासचिव सहित 93 जना केन्द्रीय सदस्य चयन गरेर छोडेको एकीकृत समाजवादीले लामो रसाकसीपछि गत हप्ता मात्रै केन्द्रीय कमिटिलाई पूर्णता दिएको छ। तर दुई पटक मन्त्री भइसकेका तथा बहालवाला प्रतिनिधि सभा सदस्य प्रेम आले केन्द्रीय कमिटीमा नअटाएका हुन् वा नियतवश उनलाई बाहिर राखिएको हो भन्ने कुरामा पार्टीले औपचारिक धारणा सार्वजनिक गरेको छैन। 21 सदस्य रहने पदाधिकारीभित्र आकांक्षी धेरै भएपछि अध्यक्ष माधव नेपाललाई यसलाई पूर्णता दिन सकस परेको छ। पहिलाको जस्तै अध्यक्ष, सम्मानित नेता र महासचिवलाई दोहोऱ्याएको एकीकृत समाजवादीले अब अरू पदाधिकारीहरूलाई पनि पहिलाकै पद दिने वा नयाँलाई पनि अवसर दिने भन्नेमा सकस परेको छ। पुराना पदाधिकारीहरूलाई पुरानै जिम्मेवारी दिँदा अन्य सदस्यहरूले पार्टी छोड्न सक्ने चिन्ता माधव नेपाललाई छ। पहिलाका पदाधिकारीहरूलाई जिम्मेवारी नदिएर नयाँलाई पदाधिकारीमा ल्याउँदा भएका नेताहरू एमालेमा प्रवेश गर्ने सम्भावना पनि उत्तिकै बलियो छ। यसअघि सचिव रहेकी रामकुमारी झाँक्रीले यसपालि उपाध्यक्षमा दावी गर्दा अन्य नेताहरूलाई व्यवस्थापन गर्न थप सकस परेको छ। सानो पार्टी, सीमित पदाधिकारी राख्ने पार्टीको विधान, तर धेरै नेताहरूले सचिवालय सदस्यमा आकांक्षा देखाउँदा एकीकृत समाजवादी पार्टी कतै विभाजित हुने त होइन भन्ने संशय पनि व्यक्त हुने गरेको छ। प्रतिनिधि सभामा 10 सिट भएको एकीकृत समाजवादीलाई एमालेमा समाहित गर्न सके प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बन्न सकिने प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आकांक्षाले पनि माधव नेपाललाई पार्टी जोगाउन सकस परेको छ।
जसपालाई टुक्र्याए जस्तै गरिकन एकीकृत समाजवादीलाई पनि टुक्र्याउने भनेर भन्ने कुरा छ, त्यो चाहिँ त्यति सजिलो त छैन। यदि त्यस्तो गर्ने खालको कुराहरूलाई आफ्नो चाहिँ शक्ति सम्झने हो र पुरुषार्थ त्यसलाई चाहिँ सम्झने हो भनेर भने उहाँहरूको पार्टी पनि कुनै दिन त्यसरी नै फुट्नेछन् र त्यसरी नै तहसनहस हुनेछन्। त्यो जसले त्यो कुराको सुरुवात गर्दछ त्यो फर्केर उनीहरूमाथि पनि त्यो वज्रपात आइलाग्छ। त्यो कुरा चाहिँ उहाँहरूलाई चेतना हुनुपर्छ भन्ने मलाई लाग्छ।
3 वर्ष अघि विद्रोह गर्दा माधव नेपाललाई साथ दिएका धेरै नेता कार्यकर्ता एमाले फर्किसकेका छन्। संसदीय निर्वाचनमा एकीकृत समाजवादी राष्ट्रिय पार्टी समेत बन्न नसक्दा एमाले प्रवेश गर्नेहरूको लर्को लागेको हो। जसोतसो सरकारमा बस्दा नेता कार्यकर्ताहरूलाई मन्त्री बनाइदिने र केही आयोगमा सिफारिस गरिदिने आश्वासनमा माधव नेपालले नेता कार्यकर्ताको पलायन केही हदसम्म रोक्न सकेका थिए। तर अब पार्टी प्रतिपक्षमा पुगेको, एकीकृत समाजवादीको भविष्य राम्रो नभएको र एमाले पनि मूल घर फर्कनेहरूलाई धमाधम महत्त्वपूर्ण जिम्मेवारी दिन थालेपछि माधव नेपाललाई पार्टी जोगाउन थप मुस्किल पर्ने देखिएको हो।
राजनीतिक रूपले, सैद्धान्तिक रूपले, साङ्गठनिक रूपले कुनै पनि हिसाबले उहाँले पार्टी विभाजनको औचित्य पुष्टि गर्न सक्नु भएन। त्यस कारणले त्यो चल्दै चल्दैन। अब तपाईँले अघि अलिकति जोड्नुभयो मुकुन्द कमरेड लगायतको जो एमाले पार्टीमा फर्किनु भएको छ, घर फर्किनु भएको छ, उहाँहरूलाई पार्टीले सम्मान गर्छ, जिम्मेवारी दिन्छ, अगाडि बढाउँछ। त्यस कारणले अरू पनि यो पार्टीमा चाहिँ प्रवेश गर्ने वा चाहिँ घर फर्किने कमरेडहरू जो जो हुनुहुन्छ उहाँहरू छिटै फर्किनुहोस्, म यहाँबाट पनि भन्न चाहन्छु। उहाँहरू सबैलाई पार्टीले यथोचित जिम्मेवारी दिइ नै हाल्छ।
3 वर्ष अघि ठूलो राप र ताप लिएर एमाले विभाजन गरेका माधव नेपालले 3 वर्षसम्म पनि त्यसको औचित्य पुष्टि गर्न सकेनन्। एमालेलाई निमेट्यान पार्ने सोचमा काङ्ग्रेस माओवादी सहित 5 दलीय गठबन्धन बनाउन माधव नेपालले भूमिका खेले। तर निर्वाचनमा जनताले एमालेलाई दोस्रो शक्तिको रूपमा स्थापित गराउँदा माधव नेपाललाई 10 सिटमा सीमित गराइदिए।